हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते। आज चाहिँ म बिहानै उठिरहेको छु अनि यहाँ तपाईँहरूलाई भ्यू देखाइरहेको छु। पानी परिरहेछ हल्का हल्का, अनि अहिलेको भ्यू चाहिँ यस्तो देखिरहेछ, कस्तो दामी परेर खुलेर होला, एकदम उज्यालो सफा छ।
अहिले चाहिँ दसैँको माहौल चलिरहेछ नि त, अनि मैले दसैँ भए पनि टिका लगाएको भ्लग चाहिँ बनाइनँ। आज चाहिँ मैले गर्ने कामहरूलाई समेटेर भ्लग बनाउँदैछु, सबैजनाले हेरिदिनु होला मेरो भ्लगलाई। बिहानै उठेँ, भ्यू खिचेँ, अनि त्यसपछि मुख धोएर काम गर्नका लागि रेडी हुँदैछु अहिले चाहिँ है। हामी केटी मान्छेहरूले चाहिँ म्याक्सिमम गर्ने, बिहानै उठेपछि गर्ने मेन काम भनेको सरसफाइ होला सायद है। अनि मैले पनि अहिले यहाँनिर घर बढार्दैछु, बढार कुढार गर्दैछु। हाम्रो गाउँको मौसम चाहिँ एकदमै रिमिक्स खालको छ, कुनै ठाउँमा चाहिँ उज्यालो, कुनै ठाउँमा हुस्सु। आएँ कपडा धोएर सुकाउनु पर्यो भनेको मौसम यस्तो छ। घाम त लाग्छ एकछिन, काम गर्ने बेला चिरिक्कै लाग्छ अनि धुम्यो सक्यो। भित्र चाहिँ हाम्रो पित्र चुल्हा छ, अनि यहाँनिर पनि खाना पकाउन त मिल्छ, तर आमाहरू चाहिँ पकाउनुहुन्छ, मलाई चाहिँ एकदम निसासिए जस्तो हुन्छ, अनि म चाहिँ बाहिरै पकाउँछु प्रायः म आउँदाखेरि। हाम्रो तरकारी रेडी हुँदैछ, सुँगुरको मासु। आमामा कति सुँगुरको मासु खानु वाक्कै दिक्कै लाग्दो, अरू बेला भए त खाइन्थ्यो होला, मिठो माने माने चिजै हुन्थ्यो नि। घरमा हुने खात्राङ खुत्रुङको काम भनेको यस्तै हो। अब मरिमरि काम पनि हुँदैन, फेरि फुर्सद पनि एकछिन हुँदैन। यस्तो कामहरूमा फेरि कति धेरै टाइम जान्छ भने टाइम गएकै थाहा हुँदैन क्या। ए काम चाहिँ देखिँदैन केही पनि, तर कति छिटो टाइम गएको हुन्छ क्या, के गर्दै बस्दैछ यो भन्ने हुन्छ। एकछिन फेरि मजाले बिसाएर पनि बसेको भइँदैन।
हाम्रो चाहिँ यहाँ टमाटर, लोकल टमाटर फलेको छ। म यो टिप्नु पर्यो भनेर सोचेको, चिसोमा सिकसिक मर्नु त मर्दैन होला, यस्तो फलेको छ। यो चाहिँ अब सिस्नो खानु हुने अरे फुपू, सिस्नोसँग पिसेर है।
हाम्रो चाहिँ फेरि एक्कासी सिस्नो खाने प्लान भयो होइन, अनि फुपूले चाहिँ सिस्नो टिपेर ल्याउनु भयो। धेरैजनामा त छिटो हुन्छ नि त, कसले के गर्यो कसले के गर्यो। अनि मैले चाहिँ मकैको चामल केलाउँदैछु, आउँछ नि फेरि नाङ्लो चलाउन पनि आउँछ ल।
यो भात चाहिँ मकैको भात र सिस्नो नखानेहरूको लागि पाक्दैछ। भात अनि मासु, सुँगुरको मासु हेर्दा हेर्दा मलाई चाहिँ दिक दिक नै लागिसक्यो, वाक्क दिक्क क्या यो चाडमा। अब अहिले राखेर यति छ, अब यो राखेर अलिक पछि खायो भने त कहाँ पाउनु मिठै हुन्छ हैन, त्यति बेला त चिज हुन्छ, अलिक पछि खाने। मान्छेको है खानेकुराको पनि आफ्नो आफ्नो स्वाद हुन्छ। मलाई चाहिँ यो अमिलो सिस्नोसँग खानुको लागि चाहिँ एकदम धेरै मनपर्छ, त्यही भएर मैले अमिलो ताची पनि हालेँ सिस्नोसँग खानुको लागि। एकदम धेरै मिठो लाग्छ मलाई सिस्नो र अमिलो चाहिँ।
आनन्द आयो सिस्नो र भात खाएर, मिठो मानी मानी देख्नु हो नि होइन। तर साँच्ची भनेको कति धेरै खाएछु यो मलाई यस्तो सिस्नो मकैको भात, टमाटरको अचार, डल्ले खोर्सानी देखेपछि चाहिँ म आफूलाई कन्ट्रोल गर्नै सक्दिनँ क्या, यत्तिकै मोटाएको त होइन नि। कसले थुक निल्नुभयो? अझ पनि छ। ए हाम्रो त उतातिर यस्तो राम्रो सिस्नो पाउँछ, फेरि हाम्रोतिरको चाहिँ एकदम मिठो हुन्छ क्या, एकदम मिठो हुन्छ, लेकको हो नि त। ओके, अब चाहिँ म के गर्छु भ्लगमै देखाउँछु है। जतिसुकै पेट अगाएर डम्मै फुट्नै आँटिसकोस्, जतिसुकै जेसुकै होस् होइन, रेस्ट गर्ने टाइम चाहिँ हुँदैन गाउँमा। म चाहिँ घाँस काट्न यहाँ निस्किसकेँ डोको बोकेर। आज चाहिँ बहिनी छैन क्या मेरो बिहानदेखि, त्यही भएर म एक्लै भ्लग बनाइरहेको छु, पुरै स्ट्यान्ड राखिवरी होइन। अनि बहिनी चाहिँ बोजूसँग उता बोजूको माइती गएको छ, आज आउँछ होला सायद। अनि त्यसपछि चाहिँ मलाई ढुक्क हुन्छ। आज चाहिँ जसो तसो घाँस काट्नुपर्ने हुन्छ, किनकि अहिले कति बेला घाम चर्किन्छ, कति बेला पानी पर्छ थाहै हुँदैन क्या। त्यही भएर एकछिन घाम पनि पसेको बेला, पानी पनि रोकिएको बेला काटिहाल्नु पर्ने हुन्छ। अनि हिजो चाहिँ यहाँनिर यति काटेको थियौँ, अब यहाँदेखि उता बाँकी छ, यो काट्छु म। मेरो काम यस्तै छ, घरमा आएर दसैँ, मेरो दसैँ चाहिँ यस्तै यस्तै हुन्छ। अब घुम्न जाने ठाउँ पनि छैन होइन, घुम्नु पनि कता घुम्नु, साथी पनि हुँदैन। अब यस्तै यस्तै काम गर्ने, पछि घुम्ने अवसर जुर्यो भने पनि घुमौँला, घुम्ने छु।
गर्मी भएको। ल बारी पुग्यो, अब गोठ पुर्याउँछु। गोठ भन्दा नि बारी। यो तर फर्सीको झेल तान्दा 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 आमामामा कस्तो दर न दर कहाँसम्म झागिएको हौ। अब फर्सी बोक्नु छ निस्केको। मेरो यति फर्सी बोकिसकेपछि चाहिँ मेरो रेस्ट हो एकछिन। ल बोकौँ बोकौँ है त। हाम्रो घरमा चाहिँ अहिले यस्तै यस्तै काम छ। आज चाहिँ म एक्लै भएकोले अलिक धेरै गर्नु परिरहेछ। बहिनीसँग हुँदा चाहिँ हल्का फुल्का हुन्छ। सबैजना काम काममा जानुभयो, म चाहिँ अब एकछिन रेस्ट गर्छु। एक कोठामा बस्यो भने गर्मी हुन्छ, यता बाहिर भने अलिक शीतल हावा चल्छ नि त, म चाहिँ यहाँ हावा खान्छु।
थन्को मुन्को सकेपछि बहिनी पनि आयो अनि माथिल्लो घरको बाजेहरूकोमा टिका लगाएको थिएन अनि टिका लगाउन गयौँ एकछिन। अनि यस्तै यस्तैमा गफगाफमा बित्यो हाम्रो दिन चाहिँ।
आजको हाम्रो भ्लग चाहिँ यतिकै सकियो यहाँनिर। अब भ्लगहरू कन्टिन्यू गर्न पाएन क्या, अस्तिको दिनदेखि बाटो पनि देखेको छुइनँ। अस्तिको दिनदेखि टिका लाउनु बोलाउनु भएको हामीलाई, अनि गएको थिएन। अघि नै गयौँ, गफ गर्दा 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 अलिक ढिलो भयो अनि भ्लग चाहिँ यतिकै क्लोज भयो। म बाटो पनि देखेको छुइनँ यहाँ अँध्यारोमा, यही लाइट हो। Thank you for watching.